समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, समाचारपार्टी.com।
हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि?
समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्युज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईँलाई थाहा छ कि छैन कुन्नी, समाचारपार्टी.com को युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ।
ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्, के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा?
किन नमिल्नु नि? यदि तपाईहरूसँग कुनै प्रतिभा छ भने तपाईहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 9856032486 मा फोन गर्नुपर्ने हुन्छ। साथै तपाईहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि।
फोन नम्बर कति भन्नुभयो रे?
9856032486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ।
हजुर, समाचारपार्टी.com मा तपाईँले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले samacharparty@gmail.com मा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 9856032486 मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले समाचारपार्टी.com को फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 9856032486।
नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल मक्सर 15 गते सोमबार, इस्वी सम्वत सन् 2017 डिसेम्बर 11 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर, दक्षिणायन हेमन्त ऋतु, श्री शाक्य 1939 पौष कृष्ण पक्ष नवमी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। रेगुलर हेर्नुहुन्छ या आज फर्स्ट टाइम हो त्यो कुरा पनि उल्लेख गरिदिनुहोला। अनि तपाईँ देशभित्रबाट हेरिरहनु भएको छ या बाहिरबाट हेरिरहनु भएको छ त्यो कुरा पनि उल्लेख गरिदिनुहोला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि, रमाइलो यात्रा हुनेछ भने आफन्त तथा शुभचिन्तकसँगको भेटले उत्साह जगाउनेछ। प्रणय सम्बन्धमा विश्वास बढेर जाने तथा विवाह मार्फत सम्बन्धलाई लामो समयसम्म टिकाउन सकिनेछ। विवाद प्रतिस्पर्धामा विपक्षीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। व्यवसायमा लगानी बढाउँदा मनज्ञ लाभ हुनेछ। प्रतिष्ठित व्यक्तिसँग प्रतिस्पर्धा गर्नु परे पनि अन्ततः तपाईँकै पक्षमा नतिजा आउँदा मन खुसी हुनेछ। पठन पाठनमा अलि मन नजाँदा गृह कार्यहरू समयमा सिकाउन मुस्किल पर्नेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, साथीभाइ तथा परिवारकै मानिसबाट असहयोग हुनेछ। काम गर्दा ध्यान दिनुहोला, खुट्टा तान्नेहरू सक्रिय रहनेछन्। व्यवसायमा लगानी नगर्नुहोला, आज गरिने व्यवसायबाट घाटा लाग्न सक्छ। प्रेम प्रसङ्गमा सामान्य मनमुटाव सृजना नहोला भन्न सकिन्न। मनोबल कमजोर हुने हुनाले काम गर्ने जोस जाँगर हराएर जानेछ भने पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रने हुँदा अरूभन्दा पछाडि परिनेछ। कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। यात्रा गर्दा तथा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, दुर्घटना नहोला भन्न सकिँदैन तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुहोला। काम गर्न सक्दा मान सम्मानमा वृद्धि भएर जाने ग्रहयोग रहेको छ। अध्ययन तथा अध्यापनमा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्नेछ। आमा तथा आफन्तबाट भने जस्तो सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ।
कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईको कामदेखि सबै खुसी हुनेछन्। सवारी साधनको व्यापार व्यवसाय सुरु गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जाने तथा मिल्ने साथीको सहयोगले कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुका साथै बिस्तारै नयाँ काम बन्नेछन्। पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिक पुग्न सकिनेछ। छिमेकीहरूमाझ राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ। सामाजिक सम्बन्धहरू सुदृढ भएर जानेछन् भने खेलकुद तथा यस्तै पराक्रमी क्रियाकलापहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। दाजुभाइ तथा बन्धुबान्धवको सहयोग पाइने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ भने अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन गर्ने अवसर मिल्नेछ। व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलेकै भरमा कामहरू सम्पादन हुनेछन्। कुटुम्बसँगको सम्बन्धमा सुमधुरता आउनेछ। आफन्तबाट भने जस्तो सहयोग पाइने हुँदा काम गर्न सहज हुनेछ तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि, भौतिक वस्तुको प्रयोग गर्न पाइने तथा राम्रा पहिरनमा सजिएर अरूको मन लुभ्याउन सकिनेछ। तपाईबाट राम्रा काम हुने हुनाले परिवार तथा साथीभाइहरू खुसी हुनेछन्। पढाइ लेखाइमा सुधार गरी नतिजा आफ्नो पक्षमा ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन रहनेछ। नौलो प्रकृतिको काम गरेर आम्दानीका स्रोत बढाउन सकिनेछ भने व्यापारमा आजको दिन लगानी गर्नाले पछिसम्म लाभ मिल्नेछ। पारिवारिक जमघट वा घर परिवारमा आफन्तसँगै रहेर मिष्टान्न भोजन लिने अवसर मिल्ने हुनाले सबै खुसी रहनेछन् तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि, यात्राको क्रममा रुपैयाँ पैसाको सही परिचालन गर्न नसक्दा खर्च बढ्नेछ। वैदेशिक यात्राको तय हुनेछ भने विदेशी सामान तथा रुपैयाँ पैसा हात लागि हुने योग रहेको छ। विदेशमा बसेर अध्ययन तथा काम गर्नेहरूले आजको दिन आफ्नो कामदेखि सन्तुष्ट हुनेछन्। आत्मबल कमजोर हुने हुँदा अध्ययन तथा अध्यापन खस्किएर जानेछ। पैताला तथा खुट्टामा समस्या आउने तथा मेडिकल खर्च बढेर जानेछ। सचेत रहनुहोला। काम गर्दा कानुनको पालना राम्रोसँग गर्नुहोला। राज्य पक्षबाट दण्ड तथा जरिवाना हुन सक्छ। माया प्रेमको दूरी बढ्ने हुनाले मनमा नरमाइलो महसुस हुनेछ तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा परिणाममुखी कामहरू गर्न सकिनेछ। दाजुभाइ वा अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति लाभ हुने गतिलो सम्भावना छ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना छ। सही तरिकाले बजेट विनियोजन गर्न सक्दा राम्रा कामहरू गर्न सकिने ग्रहयोग छ तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, शत्रु तथा प्रतिस्पर्धीहरू परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईंकै नाम अग्रस्थानमा हुनेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। विभिन्न ठाउँबाट कामका प्रस्तावहरू आउनेछन् भने प्रशस्त रुपैयाँ पैसा कमाउने योग रहेको छ। व्यापार व्यवसायमा लगानी गरी भने जस्तो नाफा कमाउन सकिनेछ। भनेको समयमा सामाजिक कामहरू बन्ने हुनाले छोटो समयमा नाम तथा दाम कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने साथीभाइसँगको सम्बन्धमा विश्वासको वातावरण बन्नेछ तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि, लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको तय गर्न सकिने भए पनि फाइलिङ गर्दा ध्यान दिनुहोला, अनावश्यक झन्झट हुन सक्छ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्राको तय गर्न सकिनेछ। सरकारी तथा प्रशासनिक काममा कमजोर उपस्थिति रहनेछ भने सरकारी ओहदामा रहेकाहरूले समयमा काम गर्नेहरूले महत्त्वपूर्ण अवसरहरू गुम्नेछन्।
परिवारजनको असहयोगले नयाँ योजनाहरू थाँती रहनेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी समय खर्चिए सकारात्मक नतिजा हात लाग्नेछ भने अध्ययनमा प्रगति भएर जानेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला, नराम्रो घटना घट्न सक्छ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने तथा धार्मिक कारोबार बिग्रन सक्छ, आर्थिक कारोबार बिग्रन सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा खटपट आउनेछ। आफन्त तथा साथीभाइ बीच वैमनस्यता बढ्ने ग्रह योग रहेको छ, सचेत रहनुहोला। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिने चिन्ताले सताउनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि, पर्यटन व्यवसाय अँगाल्नेहरूले मनज्ञ धन आर्जन गर्न सक्नेछन्। पारिवारिक यात्रा हुने अधिक सम्भावना रहेको छ भने यात्राका क्रममा विभिन्न मनमोहक दृश्यहरू मनमुटुमा कैद गर्न सकिनेछ। एकल तथा साझेदारी व्यवसाय व्यापार व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुनाले आफन्त तथा अग्रजहरू खुसी रहनेछन्। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफल कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भाग्यभन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। ज्योतिषी तारानाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र, काठमाडौँ, नेपालको राशिफल हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। 9741068962मा यहाँहरूले सम्पर्क गरेर के कति ग्रह गोचर कुन ठाउँमा छन्, के कति दुःख या सुख कस्तो पर्दैछ, राशि अनुसार कस्तो रहेको छ या चिना टिप्पण बनाउनु छ, यावत कुराहरू यहाँहरूले चाहिँ 9741068962मा सम्पर्क गरेर तारानाथ उपाध्यायसँग कुराकानी गर्न सक्नुहुनेछ। आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, कहाँबाट हेर्नुभयो त्यो कुरा पनि लेख्नुहोला, पहिलो पटक हो या रेगुलर हो त्यो कुरा लेखिदिनुहोला। सब्सक्राइब नगर्नुभएका साथीहरूले सब्सक्राइब बटनमा क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला या बेल आइकन क्लिक गर्नुहोला। यति भन्छु र भोलि फेरि राशिफलसहित अन्य भिडियोमा हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। प्रहलाद चन्द्र घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।